मैले यो तपाईँहरूको स्क्यामको कोड राखेको थिएँ, तर यो अलिकति मैले आफैले मेन्टिमिटर खोलेर प्रोजेक्ट गर्नुपर्ने भएको भएर मैले तपाईँहरूलाई सेयर गरिनँ होइन। मैले सोध्न खोजेको चाहिँ त्यही नै थियो, तपाईँहरूले अहिलेसम्म कस्तो टुल्सहरू युज गर्नुभएको छ, के गर्नुभएको छ भन्ने सोध्न खोजेको थिएँ। र अर्को क्वेसन चाहिँ तपाईँहरूलाई छ, जस्तो मैले चाहिँ कुनै पार्टिसिपेन्टको एज सोध्नु पऱ्यो भने which is the best way to ask for age of the participants? Less than 10 years, 10 to 20 years, 11 to 20 years, 20 to 30 years अथवा मोर देन 30 इयर्स भनेर गर्ने कि कति वर्ष हुनुहुन्छ भनेर सिधै सोध्ने कि के गर्ने? क्याटागोराइज गर्ने कि कति वर्ष पुग्नुभयो, कम्प्लिट हुनुभयो भनेर सोध्ने?
पुरै क्याटेगोराइज गरिन्छ युजुअली।
स्यालेरी के गर्ने? रेन्जमा सोध्ने। त्यो के गर्ने रहेछ हामी पछाडि डिस्कस गर्छौँ है। र मैले बेसिकली टुल्समा हामीले कमनली युज टुल्सहरू हो यो। तपाईँले टुल्स भनेर ठ्याक्कै यति नै हो भन्ने होइन, योभन्दा बियोन्ड पनि तपाईँले टुल्सहरू युज गरिरहनु भएको हुनसक्छ। तर हामीले सबैभन्दा धेरै युज गर्ने टुल भनेको चाहिँ क्वेसनयर भन्ने हो। क्वेसनयर भनेको चाहिँ तपाईँलाई क्वान्टिटेटिभ सर्वे गरिरहनु भएको छ भने चाहिँ त्यति बेला क्वेसनयर भन्ने टुल चाहिँ युज गर्छ होइन। क्वेसनयरको एउटा ख्याल गर्नुपर्ने एस्पेक्ट चाहिँ के हुन्छ भने once the document is printed, peoples are in the field, you can make no changes के। जस्तो हामीले नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे भयो, नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वेमा एउटा कमन एक्जाम्पल सुरु युज हुन्छ कि कहिलेकाहीँ मान्छेले जस्तो काउलाई चाहिँ नेपालीमा के भन्छ, गाई भन्छ नि होइन। कसैले मिस्टेकली बफेलो भनेर ट्रान्सलेट गरिदियो, इङ्ग्लिस भर्सनमा काउ गाई थियो, तपाईँले नेपाली भर्सनमा ट्रान्सलेट गर्दाखेरि चाहिँ अर्कै ट्रान्सलेट गरिदिनु भयो भने जे मिस्टेक नै छ भने पनि प्रिन्टेड भएर आइसकेपछि सर्वे इम्प्लिमेन्ट भएपछि you can change that होइन। कसैले काउ भनेर चाहिँ भैँसी भनेर सोध्यो फिल्डमा गएर, कसैले काउ भने होइन चाहिँ गाई भनेर सोध्यो भने त्यहाँ तपाईँको रेस्पोन्स मिक्स भएर आउँछ नि, पछि एडजस्टमेन्ट गर्नु मिल्दैन। तर सबैले एउटै मिस्टेक नै भए पनि सबैले एउटै सोध्यो भने चाहिँ तपाईँले समाउ त्यसलाई पछि एडजस्ट गर्नु सक्नुहुन्छ। त्यही भएर तपाईँले फिल्डमा क्वान्टिटेटिभ क्वेसनमा ख्याल गर्नुपर्ने कुरा के हो भने मिस्टेक नै भयो, आधी रिसर्च गरिसक्नुभयो भने कन्टिन्यू एज it is हो कि त्यहाँ बिचमा तपाईँले यो चाहिँ मिस्टेक भएछ मैले चेन्ज गर्छु, अरू साथीहरूले जे गर्लान् भन्ने हिसाबले गर्नु पाउनु भएन। त्यही भएर मल्टिपल टाइम्स प्रि टेस्टिङ गरेर हुन्छ अथवा के गरेर हुन्छ भ्यालिडेट गर्नु पऱ्यो। एकचोटि फिल्डमा क्वेसन गइसकेपछि मिस्टेक हुनु हुँदैन होइन। जस्तो कहिलेकाहीँ लिभिङ स्ट्यान्डर्ड सर्वेमा पनि सानो मिस्टेक्सहरू भइदिन्छ होइन, नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वेमा पनि मिस्टेक्सहरू भइदिन्छ, तर फिल्डमा प्रिन्ट गरेर गएपछि चाहिँ केही पनि चेन्ज गर्न पाउनुहुन्न तपाईँहरूले होइन। क्वालिटेटिभ रिसर्चमा त्यो फ्लेक्सिबिलिटी हुन्छ। लास्ट इन्टरभ्यूसम्म पनि तपाईँलाई यो डिफ्रेन्ट वेमा सोध्नु पऱ्यो भन्ने जस्तो लाग्छ भने you can modify the tool होइन। त्यो एउटा मेन डिफ्रेन्सेस चाहिँ त्यहाँनिर छ। अघि अब्जर्भेसन चेकलिस्ट युज गरेको छु भनेर भन्नुभएको थियो। अब्जर्भेसन चेकलिस्ट अरू के के हुन्छ? अब्जर्भेसनको डेटा रेकर्ड गर्नको लागि अरू के के टुल्सहरू हुन्छ? अब्जर्भेसन गर्नुभयो, अब्जर्भेसन चाहिँ टेक्निक भयो, त्यो अब्जर्भेसनको तपाईँको डेटा रेकर्ड गर्न कस्तो टुल प्रयोग हुन्छ चेकलिस्ट बाहेक? कोही चाहिँ रेटिङ स्केल पनि प्रयोग हुन्छ। जस्तो तपाईँले चाहिँ कुनै स्टुडेन्टलाई चाहिँ सर्टेन सर्जिकल प्रोसिडर गर्न असाइन गर्नुभयो भने इच स्टेप चाहिँ इच कम्पोनेन्ट चाहिँ उसले कति बेटर वेमा गर्यो त, कति स्किलफुल्ली गर्यो भन्ने कुरा चाहिँ तपाईँले ठ्याक्क टिक लाउनुभन्दा कहिलेकाहीँ रेटिङ गर्दा 1 to 5 को स्केलमा कति भन्ने हिसाबले रेटिङ गर्न सक्नुहुन्छ होइन। त्यही भएर अब्जर्भेसन चेकलिस्ट हुनसक्छ, त्यो रेटिङ स्केल पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ गाइड मात्रै पनि हुनसक्छ। भनेपछि एउटै टेक्निक छ तर मल्टिपल टुल्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। चेकलिस्ट भनेको कस्तो हो भने जस्तो तपाईँले जानुहुन्छ फिल्डमा, टोइलेट छ छैन होइन, अथवा भनौँ न के अरे अब्जर्भ गर्नुभयो सर्टेन प्रोसिडर, प्रोसिडर 1 कम्प्लिट गर्यो गरेन, प्रोसिडर 2 कम्प्लिट गर्यो गरेन, प्रोसिडर 3 कम्प्लिट गर्यो गरेन, टिक लाउनुहुन्छ, नामै चेक छ होइन, टिक लाउनुहुन्छ, फर्किनुहुन्छ। अर्को रेटिङ स्केल भनेको चाहिँ त्यसलाई पनि तपाईँको जजमेन्ट पास गरेर 1 to 5 मा कति स्कोर दिने भन्ने हिसाबले रेटिङ गर्न सक्नुभयो। गाइड भनेको चाहिँ के हुन्छ होला? अब्जर्भेसन गाइड। अब्जर्भेसन गाइड भनेको चाहिँ अलिकति क्वालिटेटिभ टाइपको भयो, तपाईँले ठ्याक्क के अब्जर्भ गर्ने भनेर लेखेर चाहिँ जानुहुन्छ होइन, तर त्यो टिक लाउने फर्मेट लिएर चाहिँ जानुहुन्न होइन। अब्जर्भेसन गाइड भनेको चाहिँ मैले कुनै स्टुडेन्टलाई चाहिँ केही प्रोसिडर असाइन गरेँ भने मैले यो यो कुरा हेर्छु भन्ने कुरा चाहिँ म लेखेर जान्छु। जस्तो उसले पेसेन्टलाई कसरी एक्सप्लेन गर्यो होइन, उसले पार्टिकुलर प्रोसिडर कसरी गर्यो भन्ने यो कम्पोनेन्ट हेर्छु भनेर चाहिँ जान्छु, तर स्पेसिफिक टिक लाउने फर्मेटमा जाँदिनँ। त्यो अलिकति क्वालिटेटिभ हिसाबले भयो, त्यसमा चाहिँ मैले आफ्नो अब्जर्भेसन राख्न सक्छु। केस रिपोर्ट फर्मेट भनेको चाहिँ यसलाई ठ्याक्क टुल्स भन्ने नभन्ने भन्ने कुरा चाहिँ अलिकति डिबेटेबल हुनसक्छ, तर मैले चाहिँ यहाँनिर कहिलेकाहीँ चाहिँ फेरि यो केस रिपोर्ट फर्मेट नै छुट्यो भन्ने आइदिएला भनेर भन्यो होइन। केस रिपोर्ट फर्मेट भनेको चाहिँ जस्तो तपाईँलाई चाहिँ तपाईँको हस्पिटलमा पार्टिकुलर पेसेन्टलाई ट्रिट गरिरहनु भएको छ, you think like यो मान्छेको चाहिँ अलिकति पेक्युलर टाइपको क्यारेक्टरिस्टिक्स छ अथवा यसलाई डिफ्रेन्टली मेडिसिनलाई डिफ्रेन्टली रेस्पोन्स गरिरहेको छ होइन, हामीले एक्सपेक्ट गऱ्यो भन्दा डिफ्रेन्ट टाइपको उसको प्रोग्रेसन छ भन्ने जस्तो लाग्यो, यसलाई चाहिँ साइन्टिफिक जर्नलसम्म रिपोर्टिङ गर्नु आवश्यक छ भन्ने जस्तो लाग्यो भने तपाईँले अलिकति टिपिकल केस भयो नि त होइन, तपाईँले त्यो केसको के के फ्याक्टर्सहरू चाहिँ टिपिकल थियो, त्यसलाई कसरी रिपोर्टिङ गर्ने भनेर इन्डिभिजुअललाई टेलर गरेर एउटा फर्मेट लिएर जानुहुन्छ, त्यसलाई चाहिँ हामीले केस रिपोर्ट फर्मेट भनेर भनिरहेको हुन्छ होइन। जस्तो तपाईँले सामान्य केसेसहरू चाहिँ केस रिपोर्ट भनेर जर्नलमा रिपोर्ट हुँदैन होइन। पार्टिकुलर पेसेन्टलाई चाहिँ तपाईँले कुनै मेडिकेसन दिनुभएको छ, उसले चाहिँ एज युजुअल अरू हामीले जसरी टेक्स्ट बुकहरूमा लेखेको छ त्यही स्टाइलले रेस्पोन्स गरिरहेको छ भने that's nothing new नि होइन, उसलाई रिपोर्ट गर्नु आवश्यक भएन। कहिलेकाहीँ चाहिँ एकाडेमिक सेक्टरमा अथवा एजुकेसनल पर्पोजका लागि चाहिँ यस्तो हुन्छ टिपिकल केस भनेर गर्न सक्नुभयो, तर हामीले साइन्टिफिक जर्नललाई भनेको चाहिँ समथिङ न्यू भन्ने सेन्समा गर्छौँ होइन। अब गाइडलाइनमा चाहिँ तपाईँको केआइआईमा पनि गाइडलाइन प्रयोग हुन्छ, आइडिआईमा पनि गाइडलाइन प्रयोग हुन्छ, एफजिडीमा पनि गाइडलाइन प्रयोग हुन्छ होइन। भनेपछि मल्टिपल, मैले अघि अब्जर्भेसनमा पनि अब्जर्भेसन गाइडलाइन हुन्छ भनेको थिएँ। गाइडलाइन भन्ने ठ्याक्क शब्द आउन साथ तपाईँले के ख्याल गर्नु पऱ्यो भने त्यो पुरा रिजिड स्ट्रक्चर छैन, के कुरा अब्जर्भ गर्ने के कुरा सोध्ने भन्ने ओभरअल फ्रेमवर्क छ, तर त्यसमा फ्लेक्सिबिलिटी छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो। जेनरली युज गर्ने भनेको क्वालिटेटिभ मेथड्सहरूमा युज हुन्छ। क्वालिटेटिभमा तपाईँले key informant interview, in-depth interview र फोकस ग्रुप डिस्कसन्स भन्ने भयो। यो भन्ने के हो भन्ने कुरा पनि ब्रिफली हामी पछाडि छलफल गर्छौँ। एउटा चाहिँ क्लिनिकल प्रोफर्मा भनेर हुन्छ, यो त तपाईँले युज गर्नुभएको छ होला होइन, युज गर्नुभएको छ नि होइन। यसमा चाहिँ सिम्पल हिसाबले भन्दाखेरि पेसेन्टको क्लिनिकल क्यारेक्टरिस्टिक्स रेकर्ड गर्नको लागि जुन फर्मेट युज गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले क्लिनिकल प्रोफर्मा भनेर भन्छौँ र त्यसैलाई चाहिँ तपाईँले रिसर्चमा प्रयोग गर्न सक्नुभयो। अर्को भनेको चाहिँ डेटा एक्सट्र्याक्सन फर्म भनेर हुन्छ होइन। जस्तो तपाईँले क्यान्सर हस्पिटलमा चाहिँ रजिस्टर छ, रजिस्टरको सबै डेटा तपाईँलाई चाहिँदैन, अथवा चाहिँ क्यान्सर रजिस्ट्री मेन्टेन गराएको छ, त्यो क्यान्सर रजिस्ट्रीको सबै डेटा चाहिँदैन भनेपछि त्यो रजिस्ट्रीबाट तपाईँले कस्तो कस्तो डेटाहरू एक्सट्र्याक्ट गर्ने हो भन्ने हिसाबले चाहिँ एउटा फर्मेट बनाउनुहुन्छ, त्यसलाई चाहिँ हामीले डेटा एक्सट्र्याक्सन फर्म भनेर भन्छौँ। यो जेनरली चाहिँ तपाईँले रेकर्डेड डेटा होइन, सेकेन्डरी डेटा अथवा काहीँको रेकर्डबाट एक्सट्र्याक्ट गर्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ प्रयोग हुने भयो होइन। कहिलेकाहीँ चाहिँ हामीले यो कुनै टुल प्रयोग नगरेर सिधै एनालाइसिस गरेर रिजल्ट्सहरू पनि निकालिरहेको हुन्छौँ। त्यस्तो कस्तो केसमा गर्छ हजुर? रिभ्युजमा त झन् डेटा एक्सट्र्याक्सन फर्मेट म्यान्डेटोरी नै भयो। इच आर्टिकलबाट तपाईँले के के इन्फर्मेसन ल्याउने भन्ने एउटा रिजिडली स्ट्रक्चर फर्मेट हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँले Institute for Health Metrics and Evaluations भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ? सुन्नुभएको छ? उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ Institute for Health Metrics and Evaluations भनेको चाहिँ यो बर्डन अफ डिजिज इस्टिमेसन्सको लागि हो। बर्डन अफ डिजिज इस्टिमेसन्समा उनीहरूले क्यान्सरको स्पेसल कन्सिडरेसन दिएर एउटा डिफ्रेन्ट डेटा भिजुअलाइजेसन पोर्टल नै बनाउँछ, क्यान्सर कम्पेयर भनेर होइन। त्यो क्यान्सर कम्पेयरबाट तपाईँले चाहिँ सिधै डेटा डाउनलोड गरेर डेटालाई चाहिँ समराइज गरेर जर्नलमा पठाउन सक्नुहुन्छ होइन। त्यो पब्लिकली एक्सेसिबल हो, you can have that opportunity होइन। तपाईँले सिधा जान सक्नुभयो क्यान्सर कम्पेयरमा, क्यान्सरको डेटा डाउनलोड गर्न सक्नुभयो, त्यहाँ चाहिँ क्यान्सरको प्रिभेलेन्स कस्तो, वाइएलएल कस्तो, वाइएलडिज कस्तो, अथवा कति डेथ प्रिभेन्ट गर्यो होइन, डालिजहरू कस्तो छ, बर्डन कस्तो छ, कति डेथ हुन्छ, के अरे प्रिभेलेन्स कति छ नेपालमा, एनुअल इन्सिडेन्स कति छ भन्ने टाइपको कुराहरू चाहिँ आउँछ होइन। यो सबै कुराहरू चाहिँ तपाईँले त्यस्तो केसमा चाहिँ तपाईँले सिधै डेटा डाउनलोड गरिरहनु भएको छ, टुल भन्ने कुरा एप्लिकेबल नहुन सक्छ। जस्तो मैले ग्लोबल बर्डन अफ डिजिजको जुन डेटाबाट मल्टिपल आर्टिकल्स, फर इक्जाम्पल 10-12 वटा आर्टिकल पब्लिस गर्ने होला लास्ट 2 वर्ष 3 वर्षमा होइन।
त्यो कुनैमा पनि तपाईँले आर्टिकल, कुनै आर्टिकलमा चाहिँ तपाईँले टुल, टेक्निक भन्ने वर्डै भेट्नुहुन्न कि। सिधै डेटा एक्सट्र्याक्सन गर्यो, अनि त्यसपछि एनालाइसिस गर्यो, रिपोर्ट गर्यो, अनि पब्लिस गर्यो, होइन। त्यही भएर सबै आर्टिकल्समा डेटा कलेक्सन टुल्स आउनुपर्छ, टेक्निक्स नै आउनुपर्छ भन्ने छैन, तर जेनरली तपाईँले प्राइमरी स्टडिजहरू गरिरहनु भएको छ भने त्यति बेला चाहिँ यो हुनु पऱ्यो, होइन। अब टेक्निकको कुरा गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ अघि भनेको थियौँ सर्वे भनेर भनेको थियौँ। यो सर्वे भन्ने कुरा चाहिँ हाम्रोमा अलि धेरै प्रयोग हुने वाला चाहिँ स्टडी टेक्निक अथवा डेटा कलेक्सन टेक्निक मात्रै पर्छ। के हुन्छ होला यसमा? सर्वे भन्न साथ चाहिँ अघि क्वेसनर र सर्वे भनेर भनेको थियो। सर्वे भन्न साथ चाहिँ के हुन्छ भने क्वेसनर कहिले टुल हुन्छ, कहिले टेक्निक हुन्छ, होइन। सर्वे चाहिँ जहिले पनि टेक्निक हुन्छ, होइन। तपाईँले क्वेसनर लिएर जानुहुन्छ, होइन, अथवा इन्टरभ्यू भनौँ न, तपाईँले क्वेसनर लिएर जानुहुन्छ, इच क्वेसन रिड आउट गर्नुहुन्छ, त्यसपछि पार्टिसिपेन्टको रेस्पोन्स रेकर्ड गर्दै आउनुहुन्छ भने त्यो टेक्निकको रूपमा चाहिँ तपाईँले कि इन्टरभ्यू भन्न सक्नुभयो कि सर्वे भन्न सक्नुभयो। अलिकति क्वान्टिटेटिभ टर्ममा हामीले सर्वे भन्छौँ। तर हामीले रिसेन्टली गरेको एउटा स्टडीमा चाहिँ हामीले के गरेको थियौँ भने त्यसरी क्वेसन सोधेनौँ हामीले। क्वेसन चाहिँ इमेलबाट के अरे पोस्ट अफिसबाट पठायौँ, उहाँले रेस्पोन्स गर्नुभयो, फिर्ता ल्याउनु भयो, होइन। भनेपछि त्यति बेला चाहिँ हाम्रो त्यहाँनिर इन्टरभ्यू भन्ने टर्म नै एप्लिकेबल भइदिएन, होइन। त्यति बेला चाहिँ हामीले क्वेसनर टेक्निकमै पनि क्वेसनर भनेर लेखिरहेको हुन्छ, होइन, मेल क्वेसनर, होइन, भनेर लेखिरहेको हुन्छ। अब अब्जर्भेसन भनेको त अघि त हामीले कुरा गऱ्यौँ अब्जर्भेसन टेक्निक, होइन। अब्जर्भेसन टेक्निक भन्न साथ चाहिँ तपाईँले सर्टेन कुराहरूलाई हेर्नुहुन्छ र त्यसमा तपाईँको जजमेन्ट हो अथवा तपाईँको के हो अब्जेक्टिभ भएर त्यसलाई चाहिँ रेकर्ड गर्नुहुन्छ, होइन। त्यो मेथडलाई चाहिँ हामीले अब्जर्भेसन भनेर भनिरहेको छौँ। इन्टरभ्यू भइहाल्यो, फोकस ग्रुप डिस्कसन र अर्को चाहिँ हामीले अघि इन्टरभ्यू भन्न साथ क्वालिटेटिभ इन्टरभ्यू र फोकस ग्रुप डिस्कसन कस्तो केसमा युज गर्छ? क्वालिटेटिभ हामीले युज गरेका छौँ भनेर भन्नुभएको थियो, होइन। जस्तो तपाईँलाई कुनै डेटा लिनुपर्ने छ क्वालिटेटिभ भने कस्तो सिचुएसनमा इन्टरभ्यू लिने, कस्तो सिचुएसनमा चाहिँ फोकस ग्रुप डिस्कसन गर्ने?
इनडेप्थ चाहिएको खण्डमा चाहिँ केही विषयवस्तुमा अनि धेरै मान्छे।
जस्तो उहाँले भनेको एउटा कुरा चाहिँ के ठिक हो भने जस्तो सर्वे भन्दा इनडेप्थ डेटा चाहियो तपाईँलाई भने क्वालिटेटिभ इन्टरभ्यू हुनसक्छ अथवा फोकस ग्रुप डिस्कसन हुनसक्छ। सर्वे भन्दा इनडेप्थ इन्फर्मेसन चाहिँ इन्टरभ्यू र फोकस ग्रुप डिस्कसनले दुवैले दिन्छ, होइन। इन्टरभ्यू यहाँनिर चाहिँ मैले इन्टरभ्यू भनेको क्वालिटेटिभ इन्टरभ्यू भनेर भनिरहेको छु, होइन। तर क्वालिटेटिभ इन्टरभ्यू मैले केआइए गर्ने कि इन्फर्मेन्ट इन्टरभ्यू गर्ने, इनडेप्थ इन्टरभ्यू गर्ने कि फोकस ग्रुप डिस्कसन गर्ने,
क्वालिटेटिभ।
कसरी छुट्टिन्छ? कसरी छुट्टिन्छ भन्दाखेरि जस्तो नर्मल्ली हामीले फोकस ग्रुप डिस्कसन गर्ने भनेको एराउन्ड 60 मिनट्स, होइन। 60 मिनट्समा 6 to 10 participants, होइन। भनेपछि एकजना पार्टिसिपेन्टलाई त्यहाँभित्र बोल्ने अपर्च्युनिटी भनेको 6 मिनट्स अथवा 10 मिनट्स भनौँ न, होइन। अनि इनडेप्थ इन्टरभ्यूमा त 60 मिनट एकजनासँग कुरा गरिरहनु भएको छ नि त। फोकस ग्रुप डिस्कसनमा 6 देखि 10 जनासँग 60 मिनट कुरा गरिरहनु भएको हो। इच इन्डिभिजुअल मान्छेलाई चाहिँ अपर्च्युनिटी कम छ। इनडेप्थ इन्टरभ्यूमा एकजना मान्छेसँग तपाईँले 60 मिनट स्पेन्ड गरिरहनु भएको छ भने कस्तो सर्कमस्टान्सेसमा तपाईँले चाहिँ केआइआईतिर जाने, कस्तोमा एफजिडीतिर जाने भन्दाखेरि चाहिँ तपाईँले एक दुईचोटि एक दुई राउन्ड एफजिडी गर्नुभयो, इन्फर्मेसन आउँदा आउँदै तपाईँले मल्टिपल टाइम्स पार्टिसिपेन्टलाई इन्टरप्ट गर्नु परिरहेछ, अर्को पार्टिसिपेन्टतिर स्विच गर्नु परिरहेको छ, तपाईँलाई चाहिँ फिल भइरहेको छ यो पार्टिसिपेन्टलाई मैले सफिसियन्ट टाइम दिन सकिरहेको छैन भन्ने, त्यस्तो केसमा चाहिँ इन्टरभ्यू बेटर हुन्छ, होइन। अर्को कुरामा चाहिँ तपाईँले कतिपय कुराहरू पर्सनल कुराहरू सोधिरहनु भएको छ, होइन, उसको फ्यामिली रिलेसनसिपसँग रिलेटेड कुराहरू सोधिरहनु भएको छ, सेन्सिटिभ कुराहरू सोधिरहनु भएको छ, होइन। त्यस्तो केसमा चाहिँ तपाईँले एफजिडी भन्दा केआइए बेटर हुने भयो। किन भन्दाखेरि तपाईँले पार्टिसिपेन्ट त ग्रुपमा राखेर भन्दा त्यो इन्डिभिजुअल लेभलमा डिस्कसन गर्दाखेरि खुल्ने भयो नि त, होइन। तपाईँको रिसेन्टली ब्रेकअप भएको हो भनेर ग्रुपमा सोध्नु र इन्डिभिजुअल छुट्टै सोध्नुमा त फरक पर्छ नि, होइन। त्यो भएर मैले सेन्सिटिभ इन्फर्मेसन चाहिँ छुट्टै सोध्नुपर्छ भनेर भन्न खोजेँ, होइन। फेरि क्यान्सरको स्टडीमा ठ्याक्क तपाईँको रिसेन्टली ब्रेकअप गर्नुभएको हो भन्ने टाइपले सोध्नु भयो भने चाहिँ फेरि अर्को डिजास्टर हुनसक्छ, होइन। अब क्लिनिकल मेजरमेन्ट र एसेसमेन्टहरू पनि टेक्निकमा आइपुग्ने भयो। क्लिनिकल मेजरमेन्ट एसेसमेन्ट भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ क्यान्सरमा?
अथवा क्लिनिकल मेजरमेन्ट भनेको के होला? एसेसमेन्ट भनेको के होला? फिजिकल एक्जामिनेसन्स हुनसक्छ, सर्टेन स्याम्पलहरू टेस्ट गर्नुहुन्छ होइन, त्यो हुनसक्छ, त्यो पनि डेटा कलेक्सन टेक्निक्सहरू भयो। हामीले पब्लिक हेल्थतिर चाहिँ एन्थ्रोपोमेट्रिक मेजरमेन्टहरू धेरै युज गरिरहेको हुन्छौँ, जस्तो यो अप्पर आर्म सर्कमफ्रेन्स कस्तो छ, वेस्ट सर्कमफ्रेन्स कस्तो छ, बडी वेट कस्तो छ, ब्लड प्रेसर कस्तो छ भन्ने हिसाबले मेजर गरिरहेको हुन्छौँ होइन। अब नयाँ नवजात शिशुहरूको हेड सर्कमफ्रेन्स पनि मेजर गरिरहेको हुन्छ। त्यो सबै कुराहरू चाहिँ टेक्निकमा पर्ने भयो। रेकर्ड र डकुमेन्ट रिभ्यू चाहिँ अर्को टेक्निक भयो। रेकर्ड रिभ्यू, डकुमेन्ट रिभ्यू भन्ने चाहिँ मैले धेरैचोटि भनि पनि सकेँ होइन। त्यही कुरालाई फेरि एकचोटि सर समराइज मात्रै गरेको छ। सर्वे कस्तो केसमा युज हुन्छ भन्दाखेरि चाहिँ मैले सर्वे भन्नासाथ स्ट्रक्चर्ड क्वेसन्स हुन्छ भनेर भनेको थिएँ होइन। स्ट्रक्चर्ड क्वेसन्स हुन्छ। तपाईँ क्यान्सर, तपाईँ लास्ट भिजिट चाहिँ किन आउनु भएन त फलोअपको लागि भनेर तपाईँले सोध्दै हुनुहुन्छ भने त्यसको उसको पोटेन्सियल रेस्पोन्सेसहरू चाहिँ अलरेडी आइडेन्टिफाइड हुनुपर्छ कि होइन। के चाहिँ मेन कजेज रहेछ भनेर तपाईँले क्वान्टिफाई गर्न खोजिरहनु भएको छ, 5 6 7वटा होला, तर उसले क्यान्सरको फलोअप भिजिट मिस गर्ने रिजन्स के रहेछ त भन्ने एउटा रफ आइडिया चाहिँ तपाईँसँग हुनुपर्छ। त्यसपछि मात्रै त्यसलाई तपाईँले अप्सन्सको रूपमा राख्न सक्नुभयो नि। भनेपछि धेरै कुराहरू चाहिँ हामीलाई अलरेडी थाहा छ, तर कुन चाहिँ कमन कजेज रहेछ त, के चाहिँ धेरै हुने रहेछ त भन्ने टाइपको स्टडिजहरूमा बेसिकली सर्वे अथवा क्वेसनर युज हुन्छ होइन। धेरै कुरा हामीलाई नै थाहा छैन के हो के हो, अप्सनमा के राख्ने भन्ने भयो भने त्यति बेला चाहिँ सर्वे एप्रोप्रिएट हुँदैन। त्यति बेला तपाईँले के इन्फर्मेन्ट इन्टरभ्यू अथवा एफजिडी अथवा इनडेप्थ इन्टरभ्यूहरूतिर जानुपर्ने हुन्छ होइन। र सर्वे कति बेला युज नगर्ने भन्दाखेरि हामीलाई जति बेला इनडेप्थ लेभलको डिटेल्सहरू चाहिन्छ, इनडेप्थ इन्फर्मेसन चाहिन्छ, त्यति बेला युज गर्ने। सर्वे कति बेला युज गर्ने भन्दाखेरि फेरि अर्को कुरा चाहिँ सर्टेन कुराहरू तपाईँलाई अलिकति हिन्ट छ, तर अब स्ट्याटिस्टिकल टेस्ट गर्नु पऱ्यो भने तपाईँको सर्वे बाहेकको विकल्प भएन होइन। तपाईँले एफजिडी, आइडिआई, केआई गरेर मैले स्ट्याटिस्टिकल टेस्ट लगाउँछु, मैले कन्फर्मेटरी इभिडेन्सहरू रिपोर्ट गर्छु भन्ने भएन। जति पनि स्ट्याटिस्टिकल टेस्ट लगाउनु पर्छ भने तपाईँले त्यति बेला सर्वे अथवा क्वेसनरतिर जानु पऱ्यो होइन। क्वालिटेटिभ भनेको मैले माथिकैसँग लिङ्क गरेर भने अलि धेरै डिटेल्स चाहिएको छ होइन। तपाईँले सबै कुराहरू सिन्थेसाइज गर्न सक्नु भएको छैन, एउटा एरिया छ जहाँनिर चाहिँ पहिला आर्टिकल्सहरूमा त्यस्तो धेरै इभिडेन्सहरू रिपोर्ट भएको छैन, डिटेलमा रिपोर्ट गर्नुपर्ने सिचुएसन भयो भने त्यस्तो बेलामा चाहिँ हामीले क्वालिटेटिभ इन्टरभ्यू भनेर भनिरहेको हुन्छ होइन। अब यस्तो केसमा चाहिँ के हुन्छ भने जस्तो इक्जाम्पलको लागि क्यान्सर सर्भाइभर्सहरूको डेली लाइफ कस्तो हुने रहेछ त भनेर हेर्ने हो भने त्यसमा चाहिँ हामीलाई धेरै कुराहरू अननोन हुन सक्छ होइन। त्यस्तो केसमा चाहिँ हामीले क्वालिटेटिभ इन्टरभ्युजहरू गरिरहेको हुन्छौँ। अब्जर्भेसन्स भन्ने कुरा चाहिँ अलिकति क्वालिटेटिभ टाइपको कुराहरू भयो। जस्तो कस्तो हुन्छ भने मान्छेले रिपोर्ट गर्ने कुरा र उसले प्र्याक्टिस गर्ने कुरा चाहिँ फरक हुन्छ होइन। तपाईँले कसैलाई सुपरभाइज गरिरहनु भएको छ भने तपाईँले सबै प्रोसिडर्सहरू गर्नुभयो भन्दाखेरि चाहिँ गरेँ, गरिन् त भन्दैन नि त कसैले पनि। तपाईँले यो चेकलिस्ट चाहिँ कम्प्लिट गर्नुभयो त पेसेन्टलाई ट्रिटमेन्ट गर्दाखेरि गरेँ होइन। जसलाई सुपरभाइज गरिरहनु भएको छ उसले कहिले पनि मैले स्टेप्सहरू स्किप गरेँ चाहिँ भन्दैन कि। भनेपछि त्यस्तो कुरामा त तपाईँले क्वेसन सोधेर रेस्पोन्स आउँदैन रहेछ नि त। त्यस्तो केसमा चाहिँ तपाईँले अब्जर्भ गर्नु पऱ्यो होइन। अब्जर्भेसन चाहिँ कहिलेकाहीँ ओभर्ट हुनसक्छ, कहिले कोभर्ट हुनसक्छ होइन। कहिलेकाहीँ म तपाईँलाई अब्जर्भ गर्दैछु, ल प्रोसिडियर गर्नुहोस् त भनेर भन्न सकिन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले केही नभनिकन जानुहुन्छ, छेउमा बस्नुहुन्छ होइन, उसले प्रोसिडियर कम्प्लिट गर्छ, के के गर्दो रहेछ त भनेर अब्जर्भ गर्नुहुन्छ। अब्जर्भ गरिसकेपछि तपाईँले पछि डिब्रिफ गर्न सक्नुहुन्छ होइन। मैले तपाईँलाई अब्जर्भ गरेको थिएँ, तपाईँले यो यो प्रोसिडियर्सहरू, यो यो स्टेप्सहरू चाहिँ स्किप गर्नुभयो होइन। भनेपछि तपाईँले अगाडिको मान्छेलाई जुन पार्टिसिपेन्ट छ उसलाई थाहा दिएर पनि अब्जर्भेसन गर्न सक्नुहुन्छ, थाहा नदिइकन पनि अब्जर्भेसन गर्न सक्नुहुन्छ। थाहा नदिइकन चाहिँ अलिकति अनेस्ट बिहेभियर रेकर्ड गर्न सक्यो, थाहा दिएर गर्दाखेरि चाहिँ उसले अलिकति डिफ्रेन्ट तरिकाले बिहेभ गर्न सक्यो होइन। फोकस ग्रुपमा चाहिँ मैले इन्टरभ्यूसँग जोडेर भनिरहेको छु। फोकस ग्रुपमा चाहिँ एउटा फोकस ग्रुपको एडभान्टेज के हुने भयो भन्दाखेरि मैले इनडेप्थ इन्टरभ्यूमा 30 जनाको रेस्पोन्स लिनको लागि चाहिँ मलाई 30 दिन लाग्दिनु भयो कि होइन। तर फोकस ग्रुप डिस्कसनमा त तपाईँले 10 जनासम्म पार्टिसिपेन्ट त एकोमोडेट गर्न सक्नुहुन्छ। 10 जना पार्टिसिपेन्ट एकोमोडेट गर्न सकेपछि 30 जनाको ओपिनियन रिफ्लेक्ट गर्न त मलाई 3टा एफजिडी भयो नि त। मैले त्यो 3 दिनमा गरिदिन सक्ने भयो।
होइन? त्यो हिसाबले अलिकति तपाईँसँग टाइम कम छ, अलिकति इनडेप्थ इन्टरभ्यू पनि चाहिएको छ, विषयवस्तुहरू सेन्सिटिभ छैन, होइन? ग्रुपमा बस्दाखेरि चाहिँ पार्टिसिपेन्ट ओपन अप हुँदैन कि भन्ने च्यालेन्ज छैन भने त्यस्तो बेलामा चाहिँ फोकस ग्रुप डिस्कसन्स एप्रोप्रिएट हुनसक्छ। एक्सपेरिमेन्ट भनेर ठ्याक्कै यो एक्सपेरिमेन्टलाई चाहिँ हामीले डेटा कलेक्सन टुल्स टेक्निक्सको रूपमा हेर्दैनौँ। म पर्सनली भन्दाखेरि चाहिँ एक्सपेरिमेन्ट भनेर डेटा कलेक्सन टेक्निकमा मैले यसलाई कन्सिडर गर्दिनँ, तर कहिलेकाहीँ चाहिँ स्टुडेन्टहरूले सोधिरहनु भएको हुन्छ, त्यस्तो केसमा चाहिँ एक्सपेरिमेन्ट भनेर डेटा कलेक्सन टेक्निक भनेर कसैले भनिरहेको छ भने which is not desirable, त्यस्तो केसमा चाहिँ मैले सर्टेन स्याम्पलमा चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छु भन्ने टाइपले हेर्न सक्यो। बट तपाईँहरूलाई चाहिँ मैले एक्सपेरिमेन्टलाई डेटा कलेक्सन टेक्निकको रूपमा रिपोर्ट नगर्नु भन्ने नै सजेसन गर्छु, होइन? अब अर्को चाहिँ मैले रेकर्ड रिभ्यूको कुराहरू गरेँ। Online tracking, social media monitoring भन्ने पनि अहिले डेटा कलेक्सन टेक्निकमा युज हुन्छ। के होला यो? के होला? मैले अर्को स्लाइडमा गरेँ, के होला त्यो? तपाईँले कोभिड-19को बेलामा याद गर्नुभएको थियो भने ट्विटर को एनालाइसिस चाहिँ निस्किएको थियो आर्टिकल, होइन? ट्विटरमा चाहिँ कोभिड-19 आउन साथ ट्विटरमा मान्छेले चाहिँ कस्तो टाइपको फिलिङ्सहरू सेयर गरेको छ त, होइन? निकै प्यानिक भएको छ कि ठिकै हो यस्तो भइरहन्छ भन्ने छ कि लाइट छ कि कस्तो छ, होइन? त्यो एनालाइसिस चाहिँ ट्विटरबाट डेटा स्क्र्यापिङ गरेर पब्लिस गरेको थियो, होइन? सो क्यान्सर पेसेन्ट्सहरूको सर्टेन फेसबुक ग्रुप छ, एक्जाम्पल, होइन? क्यान्सर पेसेन्टहरूको सर्टेन फेसबुक ग्रुप छ, उहाँहरूले डिस्कसन गरिरहनु भएको छ, एकअर्कालाई मोटिभेट गरिरहनु भएको छ भने तपाईँले त्यहाँनिर कस्तो कस्तो पोस्टहरू आइरहेको छ, कस्तो सिचुएसनमा क्यान्सर पेसेन्टले कस्तो फिल गर्दो रहेछ त भन्ने हिसाबले सोसियल मिडियाबाट पनि डेटाहरू ल्याउन सक्नुहुन्छ। सोसियल मिडिया अहिले त जस्तो आइटीको जमाना छ, वेब स्क्र्यापिङ भनेर पनि हामीले डेटाहरू तानिरहेको हुन्छ। ट्विटरको एनालाइसिस पब्लिस भएको थियो, होइन, कोभिड-19को बेला भनेर मैले भनिसकेँ, धेरै अपर्च्युनिटिजहरू भयो, होइन? प्रोजेक्टिभ र डेल्फी टेक्निक भनेर अहिले नयाँ अलि धेरै प्रयोग भइरहेको यो दुईवटा टेक्निक्सहरू पनि छ। सुन्नुभएको थियो पहिला? कसैले सुन्नुभएको थियो प्रोजेक्टिभ टेक्निक भनेको? डेल्फी भनेको? अघि एउटा स्टडीमा चाहिँ डेल्फी भन्ने नाम आएको थियो, त्यो चाहिँ डेल्फी भनेको स्टडीको नाम भयो, यो चाहिँ मेथड हो, होइन? यो डेल्फी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको क्यान्सरमा मैले सर्टेन गाइडलाइन बनाउनु पऱ्यो, मैले क्यान्सरको गाइडलाइन चाहिँ रिभाइज गर्नु पऱ्यो भने मलाई नेपालभरको सबै अङ्कोलोजिस्टहरू काठमाडौँमा बोलाएर गर्नु त कस्टली हुन्छ नि त। भनेपछि मैले के गर्छु एप्रोच भने सबै अङ्कोलोजिस्टलाई एउटा चाहिँ मेल पठाउँछु, होइन? तपाईँले यस्तो यस्तो सिचुएसनमा के रिकमेन्ड गर्नुहुन्छ भनेर क्वेसन चाहिँ सोधेर पठाउँछु। पहिलो फेजमा चाहिँ क्वेसन ए यो सिचुएसनमा के गर्नुहुन्छ, क्वेसन बी यो सिचुएसनमा के गर्नुहुन्छ, क्वेसन बी यो सी यो सिचुएसनमा के गर्नुहुन्छ, होइन? सर्कमस्टान्सेसहरू दिएर डिफ्रेन्ट सिचुएसनमा तपाईँले के गर्नुहुन्छ भन्ने उहाँलाई भनौँ न सर्ट एन्सर टाइपको म इमेल गरिदिन्छु। उहाँले रेस्पोन्स गर्नुहुन्छ। त्यो रेस्पोन्स गरिसकेपछि अब 25 जना 30 जना कतिजना अङ्कोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूको त्यो रेस्पोन्सेसहरू म सर हेर्छु। हेरिसकेपछि त्यसलाई चाहिँ सिन्थेसाइज गरेर चट्ट फिल्टर गरेर स्टेटमेन्टहरूमा निकाल्छु। यस्तो सिचुएसनमा यो गर्ने, यस्तो सिचुएसनमा यो गर्ने, यस्तो सिचुएसनमा यो, होइन? 30 जनाको लागि मैले डिड्युस गरेर फर इक्जाम्पल 40वटा स्टेटमेन्ट निकालेँ। 40वटा स्टेटमेन्ट म फेरि उहाँहरूलाई पठाउँछु। तपाईँको अगाडिको फेजको क्वेसन्सबाट चाहिँ मैले यस्तो इन्फ्रेन्स ड्र गरेँ, होइन, मैले चाहिँ राइट इन्फ्रेन्स ड्र गरेँ कि गरिनँ त, भ्यालिडेट गरिदिनुहोस् भनेर पठाउँछु। उहाँहरूले त्यो मैले ड्र गरेको कन्क्लुजन चाहिँ राइट हो कि होइन भनेर फेरि टिक लाएर पठाउनुहुन्छ, होइन? अब त्यो प्रोसेस चाहिँ राइट हो भन्ने नहुँदासम्म म त्यो प्रोसेस रिपिट गर्न सक्छु, होइन? भनेपछि कस्तो हुने भयो डेल्फी मेथड भनेको चाहिँ फर्स्ट फेजमा तपाईँले ओपन एन्डेड क्वेसन्स पठाउनुहुन्छ, सेकेन्ड फेजमा चाहिँ त्यो फर्स्ट फेजको ओपन एन्डेड क्वेसन्सको इन्फर्मेसनलाई सिन्थेसाइज गरेर एउटा स्टेटमेन्ट जस्तो बनाउनुहुन्छ र त्यो स्टेटमेन्टले उहाँहरूको एसेन्स क्याप्चर गर्यो कि गरेन भनेर सोध्नुहुन्छ। सेकेन्ड फेजदेखि चाहिँ स्ट्रक्चर टाइपको कन्टेन्टहरू जाने भयो र लास्टसम्म चाहिँ ल यही नै हो भन्ने नहुँदासम्म त्यो प्रोसेस तपाईँले रिपिट गर्नुहुन्छ। सेकेन्ड फेजपछि थर्ड फेज हुनसक्यो, थर्ड फेजपछि फोर्थ फेज हुनसक्यो। त्यसलाई चाहिँ हामीले डेल्फी भन्छौँ। डेल्फी भनेको कस्तो सिचुएसनमा युज हुने भयो भने तपाईँको क्रिटिकल पार्टिसिपेन्ट्सहरू छ जसलाई चाहिँ एकै ठाउँमा बोलाउनु सम्भव छैन, स्क्याटर्ड छ, अथवा जसलाई चाहिँ एकै ठाउँमा बोलाउन चाहिँ गाह्रो छ। जस्तो अब वार स्ट्राटेजी बनाउने हो, होइन, रसियाले चाहिँ सबै मिलिट्री पर्सनल्सहरूलाई एकै ठाउँमा बोलाइदियो भने त रिस्की भयो नि त, त्यही एक ठाउँमै कसैले बम ड्रप गरिदियो भने सकियो नि, होइन? एउटा सेक्युरिटी कन्सर्न्स पनि भयो।
अर्को चाहिँ तपाईँले नेपालभित्रै कन्फाइन हुनु परेन नि, इमेलबाटै अङ्कोलोजिस्टलाई पठाउनु भएको छ भने ग्लोबल जहाँ छरिएर बसेको अङ्कोलोजिस्टलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुभयो होइन। फाइनेन्सियल रिजनले, सेक्युरिटी रिजन्सले अथवा अरू सम रिजन्सले होइन उहाँहरूलाई चाहिँ एकै ठाउँमा बोलाउन सम्भव छैन, फोकस ग्रुप डिस्कसन्सहरू गर्न सम्भव छैन भने त्यसको रिभाइज भर्सन चाहिँ डेल्फी म्याथहरू तपाईँले ओपन एन्डेड क्वेसन्स पठाएर बिस्तारै चाहिँ अब्जेक्टिभ क्वेसन्ससम्म डिड्युस गर्दै जानुहुन्छ। यो प्रोजेक्टिभ टेक्निक भनेको चाहिँ कस्तो टाइपको टेक्निक हो भने कहिलेकाहीँ चाहिँ पार्टिसिपेन्टलाई तपाईँले सिधा क्वेसन सोधेर उसले सिधा एन्सर दिँदैन होइन। तपाईँले स्टोरी भनेर स्टोरीमा चाहिँ त्यो रामको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेर सोध्यो भने चाहिँ उहाँहरूले अलिकति कम्फर्टेबल फिल गरेर रेस्पोन्स गरिरहेको हुन्छ कि। भनेपछि कन्डिसनल टाइपको सिचुएसन्सहरू दिनुहुन्छ, त्यो सिचुएसन्समा पेसेन्टले कसरी रियाक्ट गर्छ भन्ने हेर्नुहुन्छ अथवा त्यो सिचुएसनमा तपाईँले के गर्नुहुन्थ्यो भनेर सोध्नुहुन्छ होइन। अब क्यान्सरको चाहिँ ठ्याक्क म अहिले त्यसरी रिकल गर्न सक्दिनँ फर इक्जाम्पल होइन। अरू फिल्डमा हेर्ने हो भने, मेटर्नल हेल्थमा हेर्ने हो भने चाहिँ गर्भवती भएपछि के गर्नुपर्छ भनेर तपाईँले सिधा सोध्नुभयो भने चाहिँ पार्टिसिपेन्टले नभनिदिन सक्छ होइन। तर तपाईँको छिमेकीले चाहिँ भर्खर तपाईँको भनौँ न दाइ भाइले भर्खर बिहे गरेका छन् अनि बुहारी चाहिँ गर्भवती छ, अब उसलाई सजेसन गर्नु पऱ्यो, तपाईँले के सजेसन दिनुहुन्छ त भनेर भन्यो भने त सिरिज अफ सजेसन आइपुग्छ नि त होइन। भनेपछि गर्भावस्थामा के गर्नुपर्ने रहेछ भन्ने सिधा उसले भनेको थिएन, तर एउटा स्टोरी कन्स्ट्रक्ट गरेर त्यसमा चाहिँ तपाईँले के गर्नुहुन्थ्यो भनेर सोधेपछि उसले रेस्पोन्स गर्ने चान्सेस धेरै हुन्छ होइन। त्यस्तो सिचुएसनमा हामीले प्रोजेक्टिभ टेक्निक भन्ने टर्म चाहिँ युज गरिरहेको हुन्छौँ। प्रोजेक्टिभ टेक्निक भनेको फेरि मल्टिपल हिसाबले युज हुन्छ। एउटा चाहिँ मैले स्टोरी भने, एउटा चाहिँ मैले भनौँ न यहाँनिर चाहिँ अलिकति ग्राफिक टाइपको पिक्चर्सहरू देखाएर तपाईँहरूको रियाक्सन के हुन्छ भनेर पनि हेर्न सक्छु होइन। पुरै एक्सिडेन्टको पिक्चर्सहरू देख्दाखेरि तपाईँहरूको रियाक्सन के हुन्छ त, त्यो फेसको एक्सप्रेसन चेन्ज हुन्छ कि हुँदैन भन्ने हिसाबले पनि म हेर्न सक्छु। त्यो सबै कुराहरू चाहिँ प्रोजेक्टिभ टेक्निकभित्र आइपुग्यो होइन। अब इनडेप्थ इन्टरभ्यू र की इन्फर्मेन्ट इन्टरभ्यू भन्ने फ्रिक्वेन्टली युज भइरहेको हुन्छ। यो की डिफ्रेन्सेस के हो भन्दाखेरि इनडेप्थ भनेको चाहिँ ले पर्सनलाई अलिक बढी युज हुन्छ होइन। मैले चाहिँ क्यान्सर पेसेन्ट भन्ने हिसाबले मल्टिपल टाइम्स भनिरहेको छु। तपाईँले क्यान्सर पेसेन्टसँग डिटेलमा इन्टरभ्यू गर्नुभएको छ, क्वालिटेटिभ इन्टरभ्यू गर्नुभएको छ भने जेनरली हामीले रिपोर्ट गर्दाखेरि चाहिँ मैले इनडेप्थ इन्टरभ्यू गरेँ भनेर भनिरहेको हुन्छौँ। की इन्फर्मेन्ट भनेको त्यो मान्छेसँग गरिने इन्टरभ्यूहरू हो जुन चाहिँ त्यो पार्टिकुलर फिल्डको की पर्सन्सहरूमध्ये पर्ने भयो होइन। अङ्कोलोजिस्ट छ होइन, रेडियोलोजिस्ट छ होइन, उहाँहरूसँग चाहिँ तपाईँले गाइडलाइनको बारेमा केही कुरा गरिरहनु भएको छ, प्रोटोकल रिभिजनको बारेमा केही कुराहरू गरिरहनु भएको छ भने त्यति बेला चाहिँ हामीले केआई भनेर भनिरहेको हुन्छौँ, कि इन्फर्मेटिभ भनिरहेको छौँ। तर एप्रोच चाहिँ एउटै नै भयो होइन। अब यो टाइप अफ अब्जर्भेसन मैले तपाईँहरूलाई अलिकति उ गर्न खोजेको चाहिँ अब्जर्भेसन गरिरहनु भएको छ, अब्जर्भेसन त्यति बेला अब्जर्भेसनलाई चाहिँ चेकलिस्ट भन्ने कि होइन, स्केजुल भन्ने कि गाइडलाइन भन्ने कुरा चाहिँ यदि स्ट्रक्चर टाइपको अब्जर्भेसन छ भने चेकलिस्ट भन्ने टर्म युज हुन्छ अथवा रेटिङ स्केल भन्ने टर्म युज हुन्छ। स्ट्रक्चर छैन, अलिकति अनस्ट्रक्चर छ भने त्यति बेला चाहिँ अब्जर्भेसन गाइड भन्ने युज हुन्छ अथवा अब्जर्भेसन स्केजुल भन्ने युज हुन्छ होइन। भनेपछि अब्जर्भेसनकै लागि मल्टिपल टाइपको टुल्सहरू युज हुने रहेछ। स्ट्रक्चर टाइपलाई गइरहेको छौँ होइन, ठ्याक्क टिक लाउने हिसाबले गइरहेको छौँ अथवा इच स्टेटमेन्ट छ होइन, उसले चाहिँ कति स्क्रुफुली गर्यो भनेर रेटिङ गरिरहेको छौँ भने त्यो स्ट्रक्चर्ड अब्जर्भेसन्स भयो होइन। चेकलिस्ट र रेटिङ स्केल युज हुने भयो। अनस्ट्रक्चर्ड छ, म अब्जर्भ गर्छु उसको स्किल कस्तो रहेछ भनेर जान्छु भन्ने छ, केही स्टेटमेन्ट्सहरू लेख्नु भएको छ यो हेर्छु भन्ने छ, तर रिजिडली स्ट्रक्चर छैन, त्यति बेला हामीले गाइड भन्ने टर्म युज गरिरहेको हुन्छौँ होइन। अब इन्टरभ्यूमा पनि लगभग सिमिलर टाइपले टर्म्सहरू युज हुन्छ। जस्तो तपाईँले इन्टरभ्यू गरिरहनु भएको छ, स्ट्रक्चर्ड इन्टरभ्यू छ, तपाईँसँग त्यहाँ गएर के सोध्ने भन्ने छ, त्यसमा केही पनि तलमाथि गर्नुहुन्न, सेम सिक्वेन्समा सोध्नुहुन्छ, त्यसभन्दा धेरै क्वेसन पनि सोध्नुहुन्न, त्यसभन्दा थोरै क्वेसन पनि सोध्नुहुन्न। इभन पार्टिसिपेन्टले सर्टेन क्वेसन्स बुझेन भने त्यो क्वेसन्स रिड आउट गर्नुहुन्छ, तर त्यसलाई चाहिँ आफ्नो हिसाबले एक्सप्लेन गर्नुहुन्न होइन। स्ट्रक्चर्ड भनेको चाहिँ खास त्यस्तो टाइपको हो। त्यस्तो बेला चाहिँ क्वेसनर भन्ने टुल प्रयोग गर्नुभयो होइन। त्यो चाहिँ जाने जस्तो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको क्वेसन्समा चाहिँ त्यो हेल्थको क्वेसन्सहरू पनि गएर नन हेल्थको मान्छेले सोधिरहेको हुन्छ, किन त्यहाँ त गएर रिड आउट मात्रै गर्ने हो नि त, रिड आउट गर्ने हो होइन। रिड आउट गरेपछि उसले के भनिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो होइन। तपाईँले क्वालिटेटिभ डेटा ल्याउनुहुन्छ फेरि भने क्वालिटेटिभ डेटा ल्याउनुको लागि हेल्थको लागि नै मान्छे चाहिन्छ होइन, किनभने त्यहाँ तपाईँमा डिपेन्ड हुन्छ कि धेरै कुरा होइन।
इन्टरभ्यूमा पनि स्ट्रक्चर छ भने क्वेसनर, सेमी स्ट्रक्चर छ भने अलिकति इन्टरभ्यू स्क्याजुअल भन्ने टर्म युज हुन्छ होइन, अनस्ट्रक्चर नै छ भने गाइड होइन, यस्तो यस्तो कुरा सोधेर आउँछु म आज भन्ने चाहिँ छ, तर त्यो क्वेसन्सहरू फुल फर्ममा लेख्नु भएको छैन, डिटेल छैन। आज मेरो अङ्कोलोजीसँग भेटघाट छ, म यस्तो यस्तो कुरा सोध्छु भनेर हिँडिरहेको छु भन्ने टाइपको मात्रै भयो होइन। अब यो चाहिँ एउटा अब्जर्भेसन चेकलिस्टको मैले इक्जाम्पल्स दिएँ होइन। प्रोसिडर एक्सप्लेन गर्यो गरेन, नेसेसरी इक्विपमेन्ट कलेक्ट गर्यो गरेन होइन, इक्विपमेन्ट चाहिँ कन्भिनियन्ट हुने, युज गर्न कन्भिनियन्ट हुने हिसाबले एरेन्ज गर्यो कि गरेन भन्ने टाइपको ठ्याक्क 14वटा स्टेटमेन्ट ल्याउनु भएको छ, यस र नो गरेर तपाईँले टिक लाउनुहुन्छ, फर्किनुहुन्छ। यो चाहिँ स्ट्रक्चर्ड भयो, चेकलिस्ट भयो होइन। मैले धेरै कुरा चाहिँ भनिसकेको छु, सायद हामीसँग अलिकति टाइम पनि कम छ क्या है, कम छ, मैले त्यो कभर नभएको कुराहरू मात्रै भन्छु होइन। स्केलिङमा चाहिँ हाम्रो एटिट्युड स्केल र रेटिङ स्केल्स भनेर हुन्छ होइन। एटिट्युड स्केल्समा चाहिँ धेरैजनाले युज गर्नुभएको छ, सुन्नु भएको छ लाइकर्ट स्केल भनेर होइन। यो 1 to 5 को स्केलमा चाहिँ कसरी रेटिङ गर्नुहुन्छ भन्ने। रेटिङ स्केलमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले पेनलाई, तपाईँ अहिले जुन पेन फिल गरिरहनु भएको छ त्यो पेनलाई चाहिँ 1 देखि 10 सम्मको स्केलमा कति रेट गर्नुहुन्छ। 7 भनेको चाहिँ के अरे 10 भनेको चाहिँ एक्सट्रिम पेन, म सहनै गाह्रो भइरहेछ भन्ने कुरा भयो। 1 भनेको चाहिँ खासै फिलै नहुने होइन, भनेपछि 1 देखि 10 को स्केलमा कति दिनुहुन्छ भन्यो भने त्यति बेला चाहिँ न्युमेरिकल रेटिङ भयो। ग्राफिक भनेको चाहिँ कहिलेकाहीँ जस्तो तपाईँको फेसल एक्सप्रेसनवाला त्यो इमोजीहरूवाला हुन्छ नि होइन, त्यो राखेर गर्नुभयो होइन, मान्छेको एक्सप्रेसनवाला छ, ग्राफमा छ भने त्यति बेला चाहिँ हामीले सेम कुरालाई चाहिँ ग्राफिक रेटिङ स्केल्स भनेर भन्न सक्छौँ होइन। तपाईँले रेस्पोन्सहरू ल्याइरहनु भएको छ, रेस्पोन्सहरू ल्याउँदाखेरि चाहिँ त्यो क्वेसन्सको दुईवटा रेस्पोन्स छ कि दुईभन्दा बढी रेस्पोन्सेस छ होइन, दुईवटा मात्रै रेस्पोन्स आउने, जस्तो जेन्डरमा मेल र फिमेल, क्यान्सर छ छैन, औषधि खाएको छ छैन होइन, दुईवटा रेस्पोन्स आयो नि त। त्यस्तो टाइपकोमा चाहिँ हामीले डिकोटोमस भनेर भनिरहेको हुन्छ। त्योभन्दा बियोन्ड मल्टिपल आउँछ भने त्यति बेला पोलिकोटोमस भनेर आउँछ होइन। अनि पोलिकोटोमसमा पनि मल्टिपल चोइस र मल्टिपल रेस्पोन्स भनेर आउँछ। सुन्नुभएको थियो पहिला? के हो फरक?
रेस्पोन्सेस चाहिँ धेरैवटा।
हो, तपाईँले पाँचवटा अप्सन दिनुभएको छ, पाँचवटा अप्सनमा उसले दुईवटा टिक लाउनु पनि सक्छ, एउटा मात्रै लाउनु के अरे तिनवटा लाउनु पनि सक्छ भने त्यति बेला मल्टिपल रेस्पोन्स भयो। मल्टिपल चोइस भनेको चाहिँ पाँचवटा मध्ये एकजना एउटा मात्रै लाउनु पऱ्यो। अब यसलाई चाहिँ एनालाइसिसको फेजमा धेरै फरक पर्छ। तपाईँले मल्टिपल रेस्पोन्स लाउनु भएको छ भने त्यो मल्टिपल रेस्पोन्स भनेको त तपाईँले एनालाइसिसको फेजमा चाहिँ इच रेस्पोन्सलाई छुट्टै क्वेसन जस्तो बनाएर डिल गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अब तपाईँलाई अर्ली फेजमा हुनुहुन्छ, कसरी डेटा ह्यान्डल गर्ने भन्ने थाहाको छ छैन भने चाहिँ र बेटर स्ट्राटेजी भनेको मल्टिपल क्वेसन्समा ब्रेक गर्ने, तर मल्टिपल रेस्पोन्स क्वेसन्स नराख्नु हुनसक्छ। अब मिड लेभलमा काम गरिरहनु भएको छ, डेटा एनालाइसिस आफै ह्यान्डल गरिरहनु भएको छ भने त्यति बेला मल्टिपल रेस्पोन्स पनि खासै गाह्रो कुरा भएन होइन। तर मल्टिपल रेस्पोन्समा तपाईँले छाट त्यो के अरे नर्मल तरिकाले हामी जसरी गरेर हुन्छ पर्सेन्टेज रिपोर्ट गरिदियो भने त पर्सेन्टेज 240 340 आइदिन्छ नि त, which is not possible होइन। ऱ्याङ्क अर्डर क्वेसन्समा चाहिँ खासै टर्मले नै बुझिन्छ यो पाँचवटा स्टेटमेन्टलाई चाहिँ तपाईँले कुन अर्डरमा गर्नुहुन्छ होइन। पाँचवटा डिजिज कन्डिसन्स दिएँ मैले, त्यो डिजिज कन्डिसन्समध्ये टप टु बटम प्रायोरिटाइज गरिदिनुहोस् भनेर भन्यो भने त्यो ऱ्याङ्क अर्डरवाला क्वेसन्सहरू भयो होइन। सेल्फ एडमिनिस्टर क्वेसन मैले अघि भनेको थिएँ, जस्तो इन्टरभ्यू एउटा चाहिँ क्वेसन लिएर इन्टरभ्यू दिन जाने हुन्छ, अर्को चाहिँ त्यो क्वेसन्समा रेस्पोन्स गर्नुहोस् भनेर पार्टिसिपेन्टलाई नै दिने अप्सन्स हुन्छ। पार्टिसिपेन्टलाई दिने अप्सन्समा एउटा pick and drop and collect भयो, स्कुलमा जानुहुन्छ, क्वेसन छोडिदिनुहुन्छ, तपाईँले रेस्पोन्स गर्नुहोस्, म भोलि लिन आउँछु भनेर भनिदिनुहुन्छ। हस्पिटलमा जानुहुन्छ, क्वेसन ड्रप गर्नुहुन्छ, भोलि लिन आउँछु भनेर भनिदिनुहुन्छ, त्यो ड्रप एन्ड कलेक्ट भयो। तपाईँले वेब क्वेसनर अथवा मोबाइलमा क्वेसन पठाउन सक्नुहुन्छ होइन, मोबाइलमा धेरै युज हुँदैन, अहिले वेब क्वेसनर्सहरू पठाइरहेको हुन्छ, इमेलमा पठाउन सक्नुभयो होइन। हामीले एउटा सर्वेमा चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलले गरेको सर्वेमा पोस्टल क्वेसनर पठाएको थियौँ, हुलाकबाट पठायो, हुलाकभित्र एउटा टिकट पनि राख्यो, रेस्पोन्स गर्नुहोस् अनि त्यो टिकट टाँसेर फिर्ता पठाउनुहोस् नेपाल हेल्थ रिसर्च काउन्सिलमा भनेर। त्यो मेथड्स चाहिँ पोस्टल मेथड्सहरू भयो।
पहिला हो नि त्यो?
हजुर,
धेरै पहिला कि अहिले पोस्टर?
धेरै पहिलाको होइन, रिसेन्ट नै हो। Global school based student health survey भन्ने एउटा सर्वे हुन्छ स्ट्यान्डर्ड ग्लोबल्ली।
जस्तो युएसको Center for Disease Control and Prevention भन्ने उसले चाहिँ गाइड गर्छ त्यो होइन, उसले गर्ने। र त्यसको म्याथोलोजी नै पोस्टल क्वेसनर हो कि होइन। पोस्टल क्वेसनर त्यहाँनिर कलेक्ट गरेर उनीहरूले इन्भेलोपमा राखेर बाहिर टिकट टाँसेर पठाइन्छ होइन। इन्टरभ्यूको सायद यो मैले स्किप गर्न सक्छु जस्तो लाग्छ, मैले धेरै डिल गरेको छु। र तपाईँलाई अलिकति समराइज गर्दाखेरि चाहिँ डेटा कलेक्सन्समा तपाईँले ख्याल गर्नुपर्ने प्रिन्सिपल्सहरू के हो भन्ने चाहिँ मैले यहाँनिर समराइज गर्न खोजेको छु। यो समरी पनि अलि लामै छ, फेरि म चाँडो ट्राई गर्छु होइन। पहिलो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने भनेको तपाईँले क्वेसन्स राख्नु भएको छ, कुनै डेटा ल्याउनु खोजिरहनु भएको छ भने that questions should be align with the objectives होइन। तपाईँले अब्जेक्टिभको बियोन्डमा गएर होइन क्वेसन्सहरू सोध्न मिलेन। मैले अघि भनेँ नि, क्यान्सरको पेसेन्टसँग तपाईँले सधैँ पेन कस्तो छ, उसको रिकभरी कस्तो छ भनेर क्वेसन सोधिरहनु भएको छ भने उसको पर्सनल फ्यामिली लाइफ रिलेसनसिपको बारेमा क्वेसन्स आवश्यक नहुन सक्छ होइन। त्यो क्वेसन्सहरू जे रिलेभेन्ट छ त्यो मात्रै सोध्नुहोस्, किनभने इच क्वेसन्सको लागि त टाइम जान्छ नि त, पेसेन्टको पनि टाइम जान्छ, तपाईँको पनि टाइम जान्छ होइन। अनि अर्को चाहिँ रिसर्च पार्टिसिपेन्ट को हो भन्ने चाहिँ सोध्नु पऱ्यो होइन। अब अङ्कोलोजिस्टलाई सोध्ने हो भने जस्तो सर्भाइकल क्यान्सरको कजेसहरू के हो भनेर सोध्न सक्नुभयो, तर कम्युनिटीको पिपललाई गएर सर्भाइकल क्यान्सरको कजेसहरू के हो भनेर सोध्न मिलेन नि त। भनेपछि तपाईँले कस्तो पार्टिसिपेन्टलाई गएर सोधिरहनु भएको छ भन्ने ख्याल गर्नुपर्छ। जस्तो मैले पहिला चाहिँ स्टुडेन्टहरूलाई गाइड गर्थेँ थेसिसमा होइन, स्टुडेन्टहरूले चाहिँ यो कोलेराको इन्फर्मेसनै रहेनछ सर, यो पार्टिसिपेन्टहरूसँग हाम्रो त कोलेराको नलेजै रहन्छ कम्युनिटीमा भनेर भनिरहेको हुन्थ्यो कि। अनि क्वेसन के राखेको हुन्थ्यो, कोलेराको कजेटिभ एजेन्ट के हो, कोलेराको इन्क्युबेसन पिरियड के हो, कोलेराको ट्रिटमेन्ट के हो होइन। त्यो त कम्युनिटी पिपललाई सोध्ने क्वेसन्स होइन नि त, त्यो त क्लिनिकल सर्भिस प्रोभाइडरलाई सोध्ने क्वेसन्स हो। त्यही भएर तपाईँले कसलाई क्वेसन सोध्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ ख्याल गरेर त्यो अनुसारको क्वेसन्स हुनुपर्छ होइन। जहिले पनि फ्यामिलियर र न्युट्रल ल्याङ्ग्वेज युज गर्नुपर्छ होइन, एउटा डिरेक्सनल टर्म्सहरू युज गर्नु भएन होइन। क्लियरिटी र सिम्प्लिसिटी होइन, सिम्पल हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो। अर्को चाहिँ लोडेड क्वेसन्स भन्छ, सुन्नुभएको छ? के हो लोडेड क्वेसन्स भने?
लोडेड।
हजुर,
धेरै सेन्स आउने। More than one
loaded questions भनेको हामीसँग टाइम कम छ। लोडेड क्वेसन्स भनेको चाहिँ कस्तो भन्दाखेरि इमोसनली चार्ज वर्ड्सहरू कि हामी अङ्कोलोजिस्ट मान्छे 45 वर्ष पढेरै सक्यायौँ होइन, अङ्कोलोजिस्ट जस्तो मान्छे 45 वर्ष पढेरै सकेको छ, बिहानदेखि राति 7 बजेसम्म काम गरिरहेको छ, हामीलाई 1 लाख मात्रै स्यालेरी छ, तपाईँले यो सफिसियन्ट हुन्छ जस्तो लाग्छ? भनेको मतलब चाहिँ तपाईँले के भने जबरजस्ती हुँदैन भने भनेर बनाएको पार्टिसिपेन्टलाई धम्की दिइरहनु भएको छ कि 45 वर्षसम्म पढ्यौँ, बिहानदेखि बेलुकासम्म काम गऱ्यौँ, स्यालेरी 1 लाख मात्रै छ होइन। तपाईँले एउटा डिरेक्सनमा यसरी फोर्स गरिरहनु भएको छ कि उसले केही एन्सर दिनै सक्दैन क्या होइन। त्यस्तो टाइपको क्वेसन्सहरू चाहिँ एभोइड गर्नुपर्छ होइन। लिडिङ क्वेसन्स पनि एभोइड गर्नुपर्छ।
यसलाई लिडिङ क्वेसन पनि भन्नु, लोडेड क्वेसन र लिडिङ क्वेसन।
लोडेड क्वेसन्स र लिडिङ क्वेसन्समा अलिकति फरक छ। लिडिङ क्वेसन्स भनेको तपाईँले एउटा डिरेक्सनमा हिन्ट गरिरहनु भएको छ, लोडेड क्वेसन्स भनेको चाहिँ तपाईँले फोर्स गरिरहनु भएको छ कि तपाईँले आन्सर चाहिँ उसबाटै आओस् भन्नुहुन्छ, तर के आन्सर रेस्पोन्स आओस् भन्ने चाहिँ तपाईँले गाइड गरिरहनु भएको छ होइन।
influence.
Salary चाहिँ सफिसियन्ट छैन भने भनेर भनिरहनु भएको छ, त्यो स्यालेरी सफिसियन्ट छैन भने भन्नको लागि चाहिँ इमोसनली उसलाई ब्ल्याकमेल गरिरहनु भएको छ होइन। त्यो टाइपको चाहिँ लोडेड हो। लिडिङ क्वेसन्स भनेको चाहिँ तपाईँको त्यो क्वेसन्समै रेस्पोन्सेस टाइपको छ कि तपाईँ सिगरेट त खानुहुन्न नि भनेर सोध्यो भने खान्न भन्ने चान्सेस धेरै हुन्छ होइन। त्यो टाइपको क्वेसन चाहिँ लिडिङ क्वेसन्सहरू हो होइन। लोडेड चाहिँ इमोसनली चार्ज ब्ल्याकमेलिङ गरेर टाइपको होइन। अनि जति बेला पनि सम्भव भएसम्म चाहिँ तपाईँले सर्वे गर्दै हुनुहुन्छ, क्वान्टिटेटिभ टेस्ट गर्छु भोलि, स्ट्याटिस्टिकल टेस्ट गर्छु भन्ने माइन्डमा छ भने क्लोज इन्डेड क्वेसन्सहरू राख्नु पऱ्यो होइन। त्यो स्ट्याटिस्टिकल टेस्ट लगाउँछु, टी टेस्ट लगाउँछु, यो टेस्ट लगाउँछु, त्यो टेस्ट लगाउँछु भन्ने छ भने क्लोज इन्डेड क्वेसन्सहरू राख्नु पऱ्यो। Chi square test, logistic regression के के गर्नुहुन्छ, क्लोज इन्डेड क्वेसन्स हुने भयो। तर सर्टेन कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने छ, त्यसमा चाहिँ क्लियर छैन भन्ने जस्तो लाग्छ भने कहिलेकाहीँ कुनै कुनै ठाउँमा चाहिँ ओपन इन्डेड क्वेसन्सहरू पनि तपाईँले मिक्स गर्न सक्नुहुन्छ होइन। अनि जहिले पनि सिक्वेन्स चाहिँ लोजिकल हुनुपर्छ क्वेसन्समा। के इक्जाम्पल भन्नु सक्नुहुन्छ कस्तो लोजिकल हो? लोजिकल सिक्वेन्स हुनुपर्छ भने के हो?
एउटा क्वेसनबाट अर्को डोमेनमा एकैचोटि जम्प नगर्नु।
एउटा चाहिँ ठ्याक्कै ड्रामेटिक रूपमा कन्टेक्स्ट नै फरक हुने क्वेसन्स पनि सोध्नु भएन होइन। अरू?
जस्तै for example I think like तपाईँको कतिवटा बच्चा छ भनेर सोध्ने फर्स्ट, अनि त्यसपछि तपाईँ म्यारिड हो भनेर सेकेन्ड सोध्यो भने चाहिँ मिलेन।
हो, एक्ज्याक्टली। पहिला कतिवटा बच्चा छ भनेर सोध्ने, त्यसपछि म्यारिड हो भनेर सोध्न मिलेन होइन। अरू कहिलेकाहीँ अलिकति ख्याल गर्नुपर्छ, तपाईँको घरमा चाहिँ अनम्यारिड छोरीहरू छ कि छैन भनेर सोध्नुभयो, अनि दाजुभाइहरू यहाँ छन् कि छैनन् भनेर सोध्नुभयो होइन, झ्यालढोका कति छ, कताबाट छिर्ने भन्ने टाइपले सोध्नुभयो भने त्यसपछि त्यसको धेरै अर्थ लाग्न सक्छ कि होइन। त्यो भएर सोध्न त तपाईँले ढोकाको बारेमा सोधिरहनु भएको छ होइन, एसेट इन्डेक्सको क्यालकुलेसन थियो होला होइन, छोराछोरीको बारेमा सोध्नै पऱ्यो किन भन्दा फ्यामिली मेम्बर चाहिएको थियो, तर त्यो सिक्वेन्स मिलेन कि छोरी अनम्यारिड छोरी सोध्नु भएको छ, दाजुभाइ छन् कि छैनन् भनेर सोध्नु भएको छ, अनि त्यसपछि ढोकाको बारेमा सोध्छ होइन, अलिकति गाह्रो हुन्छ होइन। त्यो क्वेसन्सहरू चाहिँ ख्याल गर्नु पऱ्यो होइन। अनि मैले अघि सोधेको थिएँ तपाईँले एज ल्याउनु पऱ्यो भने कसरी ल्याउनुहुन्छ भनेर, मलाई त्यो ठ्याक्क किन भन्ने चाहिँ थाहा छैन, तर सबैले यो क्वेसन चाहिँ मिस्टेक गरेर हुन्छ कि हाम्रो त्यो कहाँबाट ग्रुमिङ भयो भन्ने थाहा छैन। जहिले पनि न्युमेरिकल फर्ममा आउने क्वेसन्स न्युमेरिकल फर्ममै ल्याउनुपर्छ होइन। एज सोध्नुभयो भने तपाईँको 15 वर्ष भन्ने 16 वर्ष भन्ने फ्लेक्सिबिलिटी छ भने किन चाहिँ तपाईँले less than 10 years, 10 to 20 years, 20 to 30 years भन्नुपर्ने होइन। त्यही भएर जुन डेटा न्युमेरिकल फर्ममा ल्याउनु मिल्छ त्यो डेटा न्युमेरिकल फर्ममै ल्याउनुहोस् भने हो। त्यसको रिजन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले न्युमेरिकल फर्मको डेटालाई क्याटेगोराइज गर्न सक्नुहुन्छ। तपाईँले न्युमेरिकल फर्ममा डेटा ल्याउनु भएको छ, भोलि त्यसलाई कन्भर्ट गरेर less than 10, 10 to 20 years, 20 to 30 years बनाउन सक्नुहुन्छ। तर एकचोटि तपाईँले 20 to 30 years भनेर क्याटेगोराइज गरेपछि त्यो भित्र पर्ने पार्टिसिपेन्ट त 27 वर्ष कि 26 वर्ष भन्ने थाहा हुँदैन नि त, पछि क्याटेगोराइज गर्न सकिँदैन। त्यही भएर जहिले पनि न्युमेरिकल फर्मको डेटा न्युमेरिकल फर्ममै ल्याउने होइन। स्टुडेन्टहरूले कहिलेकाहीँ चाहिँ मन्थली इन्कम भनेर ल्याएको हुन्छ, मन्थली इन्कम भनेर क्याटेगोराइज चाहिँ लेस देन 50,000 भनेर राखिदिन्छ। अनि सर हाम्रो त सबै रेस्पोन्सहरूले लेस देन 50,000 भनेको छ, अरू त रेस्पोन्सै आएन। 100% of the participant had salary less than 50,000 भनेर रिपोर्ट गरिदिन्छ। त्यो भनेको पार्टिसिपेन्टको स्यालेरी कम भएको होइन, तपाईँको क्वेसन चाहिँ मिस्टेक भएको होइन। क्वेसन चाहिँ न्युमेरिकल डेटा जहिले पनि न्युमेरिकल फर्ममै ल्याउनु पऱ्यो होइन। र सकेसम्म चाहिँ भ्यालिडेटेड क्वेसन्सहरू युज गर्नु पऱ्यो होइन। र कुनै क्वेसन्सहरू भ्यालिडेटेड छैन, अलरेडी एभाइलेबल छैन भने त्यति बेला सकेसम्म भ्यालिडेट गर्नु पऱ्यो होइन। तपाईँले अब जर्नलमा आर्टिकल पठाउनु भएको छ, क्वेसन सोध्नु भएको छ भने क्वेसन्स त्यो टुलमा चाहिँ धेरै क्वेसन्सहरू आइपुग्छ कि रिभ्युहरूले हेर्दाखेरि यो टुलले चाहिँ ठ्याक्क तैँले जे मेजर गर्नु खोजेको थिएस् त्यही मेजर गर्यो भन्ने के छ त। जस्तो तपाईँले पार्टिसिपेन्टलाई चाहिँ तपाईँले डिप्रेसन छ भनेर सोध्न पनि सक्नुहुन्छ, डिप्रेसनको लिस्ट अफ क्वेसन्स दिएर त्यसपछि क्याटेगोराइज गर्नु पनि सक्नुहुन्छ होइन। लिस्ट अफ क्वेसन्स दिएर क्याटेगोराइज गरेको भ्यालिडेटवाला भयो, सिधै डिप्रेसन छ भनेर भनेको मान्य भएन। भनेपछि तपाईँले जे मेजर गर्नु खोजिरहनु भएको छ त्यो मेजर गर्ने टाइपको क्वेसन चाहियो, त्यो भ्यालिडेटेड टुल्सहरू युज गर्नु पऱ्यो होइन। कग्निटिभ लोड चाहिँ मिनिमाइज गर्नुपर्छ होइन। क्वेसन सोद्धाखेरि कहिले पनि सर्वे गर्दाखेरि कग्निटिभ लोड चाहिँ मिनिमाइज गर्नुपर्छ। के हो यो? तपाईँले क्वेसन सोध्नुभयो, पार्टिसिपेन्टले चाहिँ एकछिन है म क्यालकुलेट गर्छु भनेर पेपर तानेर पुरा हिसाब गर्ने टाइपको क्वेसन्सहरू सोध्नु भएन होइन। उसलाई चाहिँ त्यो पुरा रिकल गर्नै गाह्रो हुने टाइपको क्वेसन्सहरू सोध्नु भएन होइन। त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। अघि कसले भन्दै हुन्थ्यो डबल ब्यारेल क्वेसन्स होइन। डबल ब्यारेल्स क्वेसन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटै क्वेसनमा दुईवटा कुरा सोधिरहनु भएको छ। जस्तो क्यान्सर सर्भिस एफोर्डेबल र एक्सेसिबल छ जस्तो लाग्छ तपाईँलाई भनेर सोधिरहनु भएको छ। एफोर्डेबल भने एउटा कुरा हो, एक्सेसिबल भने अर्को कुरा हो। मलाई के लाग्न सक्छ, एक्सेसिबल त छ तर एफोर्डेबल छैन भने मैले यस भन्ने कि नो भन्ने गाह्रो हुन्छ कि होइन। तपाईँलाई उच्च रक्तचाप र मधुमेह छ भनेर सोध्यो भने एउटा छ नि त, के भन्ने भन्ने हुन्छ कि होइन। त्यो हिसाबले दुईवटा क्वेसन्सहरू एउटैमा मर्ज गरेर नसोधिदिनुहोस् होइन, बरु स्प्लिट गर्नुहोस्, फरक परेन होइन। क्वेसन्सहरू जहिले पनि लोकल कन्टेक्समा ट्यालर गर्नुहोस् होइन। जस्तो मैले चाहिँ रिसेन्टली हार्वर्डको एउटा फेलोसिप लिएको थिएँ, पिपल्स भोइस सर्वे भनेको थियो। त्यो पिपल्स भोइस सर्वेमा चाहिँ तपाईँले लास्ट इलेक्सनमा कसलाई भोट हाल्नुभयो भन्ने क्वेसन्स थियो कि त्यो लास्ट इलेक्सनमा कसलाई भोट हाल्नुभयो भन्ने क्वेसन चाहिँ अब युएसमा एक्सेप्टेबल थियो होला, हाम्रोमा गयो भने त मान्छेले पिटेर पठाउँछन् होइन। त्यो टुल स्ट्यान्डर्ड टुल एडप्ट गर्नुभएको छ भने पनि कुन क्वेसन चाहिँ नेपालमा सोध्न मिल्ने हो, कुन क्वेसन नेपालमा सोध्न नमिल्ने हो ख्याल गर्नु होला। फ्रान्समा चाहिँ तपाईँको बिहे भयो भनेर सोध्नु, अनि त्यसपछि तपाईँको बच्चा के अरे बच्चा छ कि छैन भनेर सोध्दैन, अनि त्यसपछि बिहे छ कि भयो कि भएन भनेर सोध्न ठिकै छ होइन। त्यहाँ धेरै मान्छेको चाहिँ बिहेभन्दा पहिले बच्चा हुने रहेछ होइन। अब हाम्रोमा चाहिँ तपाईँको बच्चा छ कि छैन भनेर सोध्यो, अनि त्यसपछि बिहे भएको छ कि छैन भन्ने क्वेसन सोध्यो भने त्यहाँ पनि समस्या हुन्छ होइन। त्यही भएर टेलर चाहिँ गर्नु पऱ्यो होइन। अनि मल्टिपल आइटम्सहरू, एउटा एब्स्ट्राक्ट कन्सेप्ट मेजर गर्नुपर्ने छ भने चाहिँ मल्टिपल आइटम्सहरू सोध्नुहोस्, एउटै क्वेसन सफिसियन्ट हुँदैन होइन। मैले अलिकति स्पिडअप गर्छु। स्केल्सहरू कन्सिस्टेन्टली युज गर्नु पऱ्यो होइन। पेनलाई चाहिँ अगाडिपट्टि एउटा पेनलाई चाहिँ 1 to 5 मा रेटिङ गर्नुहोस् भन्यो, त्यसपछि अर्को कुरालाई चाहिँ 1 to 10 मा रेटिङ गर्नुहोस् भनेर नसोध्नुहोस् होइन। सकेसम्म एउटै टुलभित्र छ भने सबैलाई 1 to 5 को स्केल्समा राख्न सकियो भने बेटर भयो होइन। डबल नेगेटिभ क्वेसन्सहरू नसोध्नुहोस् होइन। डबल नेगेटिभ क्वेसन्सहरूमा कस्तो हुने रहेछ भने मैले धरानमा चाहिँ एकचोटि डबल नेगेटिभ, मैले इन्ट्रान्स दिँदाखेरि धरानमा डबल नेगेटिभ क्वेसन्स रहेछ, त्यो डबल नेगेटिभ चाहिँ माइन्ड टेलर हुँदैन कि, एउटा नेगेटिभ मैले स्किप गर्ने, दुई चारवटा क्वेसन्स त्यसरी मिस्टेक भइदियो होइन, तर पनि पास भयो, त्यो चाहिँ राम्रो कुरा भयो। अनि म्युचुअल एक्सक्लुसिभ क्याटेगोरिजहरू हुनुपर्छ होइन। म्युचुअल एक्सक्लुसिभ क्याटेगोरिज भनेको 10 to 20 years, 8 to 15 years भनेर भनिदिनु भयो भने यहाँनिर 8 to 15 years र 10 to 20 years 12 वर्षको मान्छे त दुइटै क्याटेगोरीमा परिदिन्छ नि। एउटा कुरा त एज छ भने तपाईँले न्युमेरिकल फर्ममै ल्याएको बेटर, अर्को कुरा चाहिँ न्युमेरिकल फर्ममा ल्याउनु भएन फर सम रिजन्स होइन भने पनि एउटै मान्छे दुईवटा क्याटेगोरीमा रेस्पोन्स गर्न मिल्ने गरी क्वेसन्सहरू राख्नु हुँदैन होइन। अनि अर्को कुरा चाहिँ यो मान्छे त यहाँ क्वेसन्सको क्याटेगोरीमै फिट हुँदैन भन्ने टाइपको सिचुएसन पनि आउनु भएन। रिप्रोडक्टिभ एज ग्रुपको वुमन्सहरूमा सर्वे गरिरहनु भएको छ, 15 to 20 years, 20 to 30 years, 30 to 35 years लेखिदिनु भयो। 35 इयर्सभन्दा माथिको महिलालाई कहाँ रेस्पोन्स गर्ने भन्ने क्याटेगोरी नै छैन, त्यस्तो टाइपको सिचुएसन्सहरू पनि आउनु भएन होइन। अनि reverse the wordings in some items to avoid response rates होइन। कस्तो हुन्छ भने पार्टिसिपेन्टले सबै कुरा चाहिँ पोजिटिभ पोजिटिभ टाइपको स्टेटमेन्ट छ होइन, पोजिटिभ पोजिटिभ टाइपको स्टेटमेन्ट छ भने तपाईँको एन्टिसिपेटेड रेस्पोन्स चाहिँ यो हो भन्ने थाहा हुन्छ नि त होइन। पोजिटिभ छ, एग्री छ, पोजिटिभ छ, एग्री छ भनेपछि सबै सेटमा चाहिँ उसले अप्सन डीमा लगाइदिने, अप्सन सीमा लगाइदिने चान्सेस धेरै हुन्छ होइन। त्यहाँ एमबिबिएसको इन्ट्रान्स एक्जाम आउँदाखेरि चाहिँ केही आएन भने सबैमा एमा लगाइदिने कि सबैमा बीमा टिक लगाइदिनु भन्छ नि होइन, त्यस्तो टाइपको सिचुएसन्स हुनसक्छ। त्यही भएर पार्टिसिपेन्टले क्वेसन्स पढेर मात्रै रेस्पोन्स गर्ने हिसाबले वर्डिङ्सहरू चेन्ज गर्नु पऱ्यो कि होइन, झुकाउनु भएन तर इच क्वेसन पढेर रेस्पोन्स दिने टाइपको सिचुएसन बनाउनु पऱ्यो होइन। कल्चरल सेन्सिटिभिटी हेर्नु पऱ्यो होइन। क्वेसन्सको बिचमा गएर अथवा अन्त कतै चाहिँ नामहरू सोध्नु भएन होइन। स्किप लोजिक मिलाउनु पऱ्यो। स्किप लोजिक मिलाउने भनेको चाहिँ अगाडिपट्टि स्मोकिङ गर्नुहुन्छ भनेर भन्नुभएको छ, उसले गर्दिनँ भन्यो भने कति स्टेक्स पर डे भनेर सोध्नु भएन होइन। तपाईँले स्मोकिङ नगर्ने भन्ने मान्छेलाई चाहिँ त्यो स्किप हुने सेट अफ क्वेसन चाहिँ स्किप गर्नु पऱ्यो, त्यो कुराहरू चाहिँ मिलाएर जानु पऱ्यो होइन। लेन्थ र डेप्थ चाहिँ अलिकति ब्यालेन्स गर्नुपर्छ। एउटै मान्छेलाई धेरै सेट अफ क्वेसन, जस्तो डेमोग्राफिक एन्ड हेल्थ सर्वेको क्वेसन्सहरू सोध्न अलमोस्ट 2 दिन जस्तो लाग्दिन सक्छ होइन। त्यस्तो टाइपको सिचुएसन चाहिँ जनरली प्रिफर्ड हुँदैन होइन। टिपिकल भनेको 45 देखि 1 घन्टाको भित्र चाहिँ जसरी पनि ऱ्यापअप हुनु पऱ्यो होइन। इन्स्ट्रक्सन दिनु पऱ्यो, रिकल बायस भन्ने कुरालाई चाहिँ काउन्ट गर्नु पऱ्यो होइन। रिकल बायस भनेको चाहिँ तपाईँले अहिलेसम्म चाहिँ कतिचोटि डक्टर भिजिट गर्नुभयो त भनेर सोधिदिनु भयो भने मैले रिकलै गर्नु सक्दिनँ नि त। अस्ति राति के खानुभयो भनेर सोध्नुभयो भने म चाहिँ रिकल गर्नु सक्दिनँ होइन, त्यो चाहिँ इन्डिभिजुअल अनुसार भर पर्ला। अस्ति रातिको पनि म रिकल गर्न सक्दिनँ, तर डक्टर भिजिट चाहिँ म लास्ट 2-3 इयर्सको रिकल गर्न सक्छु। खाना के खाएँ भन्ने कुरा चाहिँ म 2 दिन अगाडिको पनि रिकल गर्न सक्दिनँ। भनेपछि सब्जेक्ट अनुसार पनि रिकल पिरियड फरक हुनसक्छ होइन। त्यो कुरा चाहिँ कस्तो रिकल गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू ख्याल गर्नु पऱ्यो होइन। जेनरली हामीले यो एक्सपेन्सेसहरू क्यान्सर ट्रिटमेन्टमा कति खर्च भयो भनेर सोध्नु परिरहेको छ भने सोधिरहेको हुन्छ नि। लास्ट 1 इयरमा ल्याब टेस्टमा कति गयो, औषधिमा कति गयो, इच भिजिटको क्वान्टिफाई गर्नु खोजिरहेको हुन्छ नि होइन। त्यस्तो केसमा चाहिँ तपाईँले रिकल पिरियड भन्ने हुन्छ, त्यो रिकलमा गाह्रो हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है। र क्वेसन्स प्रिटेस्ट गर्नु पऱ्यो होइन। प्रिटेस्ट नगरिकन चाहिँ सर्वे गर्ने अथवा डेटा कलेक्सन गर्नेतिर लाग्नु भएन। यति नै हो। अरू केही छ तपाईँहरूको?
यो सर, यो एफजिडी क्वालिटेटिभ इन्टरभ्यूको लागि, I mean data कलेक्सनको लागि होइन, एफजिडी कतिवटा? हुन त सरले अगाडि भन्नुभएको छ, त्यो सेग्रिगेटेड इन्फर्मेसनमा याद गर्नुपर्छ भन्नुभएको छ, सेचुरेटेड इन्फर्मेसन होइन, त्यही पनि केही स्ट्यान्डर्ड एचसिडी कति गर्ने, एफजिडी कति गर्ने, केआई कति गर्ने, त्यो कुनै क्वालिटेटिभतिरको फर्मुला चाहिँ?
फर्मुला भयो भने त क्वालिटेटिभ भयो भएन फेरि होइन। कस्तो भने त्यही मेन चाहिँ अब थ्योरी अफ सेचुरेसन नै हो। तपाईँले एफजेडी रिपिट गरिरहनु भएको छ, अब प्रत्येक एफजेडी गर्दाखेरि चाहिँ अब चाहिँ नयाँ इन्फर्मेसन आइरहेको छैन है भन्ने भइसकेपछि तपाईँले स्टप गर्ने भन्ने हो होइन। तर त्यो जजमेन्ट आफैमा चाहिँ गाह्रो हुन्छ होइन। अर्को चाहिँ थ्योरी अफ सर्टेन्टी पनि भन्छ होइन। थ्योरी अफ सर्टेन्टी भनेर चाहिँ लगभग तपाईँ भनौँ न एउटा टेक्निकल्ली चाहिँ योभन्दा बियोन्डमा नयाँ इन्फर्मेसन आउँदैन, यही नै हो भन्ने तपाईँलाई फिल भयो भने त्यति बेला स्टप गर्नुभयो। तर मेन युज हुने भनेको चाहिँ सेचुरेसन नै हो।